ए बन्छु भन्यौ यो ज्यानको हिरोनी, यो मायाले दुवैलाई पिरोनी, छिन छिन बज्ने छोरा।
ए आज माया तिमीलाई सारे, तर म त हुम्केरे घरबारे, छिन छिन बज्ने छोरा।
ए मन मानेन के आवाज निस्केको, अर्का बुढी किन त जिस्केको, छिन छिन बज्ने छोरा।
ए देखेनौ र सिउँदोको सिन्दुर, म मात्रै त जिस्केकी का छोरा, छिन छिन बज्ने छोरा। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
हे रहेछौ तिमी हाँसिलो ओठ लाउने, भेटै भयो कोट लाउने, कोट लाउने, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी ओइ मायालाई कहाँ बिर्सेको छोरा, हाँसिलो ओठ लाउने, भेटै भयो कोट लाउने, कोट लाउने, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी ओइ मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी ओइ मायालाई कहाँ बिर्सेको छोरा।
हे अब सानो पिरती पुन कोट लाएरै आएकी छु भेट हुन।
हे भेट्यौ तिमीले यो हिरो राजालाई, मिल्छ भने कोट साटौँ आजलाई, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी ओइ मायालाई कहाँ बिर्सेको छोरा, यो हिरो राजालाई मिल्छ भने कोट साटौँ आजलाई, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी ओइ मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी खैरो कोटले साह्रै मन जलाई, मिल्ने भए खोलेर देऊ मलाई। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, साह्रै मन जलाई, मिल्छ भने खोलेर देऊ मलाई। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए गीतैबाट गरम के मिठा बात, छुट्ने बेला गरमला सटासट, छिन छिन बज्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र। गीतबाट मिठा बात, छुट्ने बेला गरमला सटासट, छिन छिन बज्ने जुरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे मैले आँटे तिमीले सघाउ त, ऐलै दिन्छु लु हेरौँ ल। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, तिमीले सघाउ त अहिले हेरौँ दिन्छु म लगाउ त। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए माया गर्छु दिएका छौ किन चोट, लेडिज मान्छे कसरी खोलौँ कोट, छिन बज्ने मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, छौ किन चोट, लेडिज मान्छे कसरी खोलौँ कोट, छिन छिन बज्ने चुरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे आफ्नो माया कस्तो हो चिन्थ्यौ नि, लोभी रहेथ्यौ नत्र त दिन्थ्यौ नि। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, कस्तो हो चिन्थ्यौ नि, लोभी रहेछौ नत्र त दिन्थ्यौ नि। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए मेरा खुसी नफाल्देऊ छिने
आशा नदेखाउ चाहिएन, मन परेको लगाउन पाइएन। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। नदेखाउ चाहिएन, मन परेको लगाउन पाइएन। छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छोरा।
ए एकछिन भनी बस्छु के साथैमा, जाने बेला दिम्ला के हातैमा। छिन छिन बस्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा। बस्छु के साथैमा, जाने बेला दिम्ला के हातैमा। छिन छिन बस्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
लाटी छौकी हौ बाठी बनेकी जानी बेला ज्यान देउली भनेको। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। छौ बाठी बनेको जानी बेला ज्यान देउला भनेको। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए ज्यानकै आशा रहेछ नि मायालाई, हेरे छैनौ दायाँ र बायाँलाई। छिन छिन बस्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा। रहेछ नि मायालाई हेरे छैनौ दायाँ र बायाँलाई। छिन छिन बस्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
हे दायाँ बायाँ देखाउन जानी छौ, यति भन मलाई के ठानी छौ। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। देखाउन जानी छौ, यति भन म कस्तो ठानी छौ। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। मुटुभित्रै छ तिम्रो साह्रै नि लज्जापन, तिम्रो आफ्नो नजिकै बन्ने मन छान छिन बज्ने छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा। रहेछ नि लज्जापन, तिम्रो आफ्नै नजिकै बन्ने मन छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए बल्ल माया बस्दैछ गाडा, कहिल्यै सानो बनाउन म टाढा, छिन छिन बस्ने छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, बस्दैछ गाडा, कहिल्यै सानो बनाउन म टाढा, छिन छिन बस्ने छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे साँच्चै तिम्रो नजिकै बन्दिम्ला, तिम्रो दिलको हिरो म बन्दिम्ला, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, नजिकै बन्दिम्ला, तिम्रो दिलको हिरो नै बन्दिम्ला, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए तिमीले माया मैले नि दिने, तिमी हिरो म बन्छु हिरोनी, छिन छिन बज्ने छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छु र, मैले नि दिने, तिमी हिरो म बन्छु हिरोनी, छिन छिन बज्ने छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे बन्छु भन्यौ यो ज्यानको हिरोनी, यो मायाले दुवैलाई पिरोनी, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, यो मनको हिरोनी, यो मायाले दुवैलाई पिरोनी, छिन छिन बज्ने छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटु के आवाज निस्केको, अर्का बुढी किन त जिस्केको। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा। के आवाज निस्केको, अर्का बुढी किन त जिस्केको। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा। मुटुभित्रै बिर्सेकी हो, मायालाई कहाँ बिर्सेको छोरा।
ए देखेनौ र सिउँदोको सिन्दुर, म मात्रै त जिस्केकी कहाँ छु र। छिनछिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र। सिउँदोको सिन्दुर म मात्रै त जिस्केकी कहाँ छु र। छिनछिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे खराब रहेछौ स्वभावले जनायौ, माछो माछो भ्याकुतो बनायौ। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा। स्वभावले जनायो, माछो माछो भ्याकुतो बनायो। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा। मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा।
ए मेरो गल्ती तिम्रो नि हो गल्ती, आज भोलि यस्तो नै छ चल्ती। छिनछिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र। तिम्रो नि हो गल्ती, आज भोलि यस्तो नै छ चल्ती। छिनछिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र। मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र।
हे गल्ती भयो अर्का जोइ हेर्नलाई, आकी रहेछौ मुखको स्वाद फेर्नलाई। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा। अर्का जोइ हेर्नलाई आकी रहेछौ मुखको स्वाद फेर्नलाई। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो, मायालाई कहाँ बिर्सेको छोरा।
सँग मनमुटु लेखाउ, दूषित मुहार भो मलाई नदेखाऊ। छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा, मनमुटु लेखाउ, दूषित मुहार भो मलाई नदेखाऊ। छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा।
ए अघि भन्यौ क्या राम्री कोट लाउने, अहिले आएर किन हो खोट लाउने? छिन छिन बस्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा, क्या राम्री कोट लाउने, अहिले आएर किन हो खोट लाउने? छिन छिन बस्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
हे कुमारी झैँ सुरुमा झुलायौ, वास्तविकता अहिले पो खोलायौ। छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा, सुरुमा झुलायौ, वास्तविकता अहिले पो खोलायौ। छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा।
ए सिन्दुर भन्दा नजरको कोटामा चढिहाल्यौ मायाको बोटमा, छिन छिन बस्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा, नजरको कोटामा चढिहाल्यौ मायाको बोटमा, छिन छिन बस्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
हे भन्थ्यौ अघि दिउँला म कोट पनि, खोइरो लाको रहेछ त्यो बोट पनि। छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा, भन्थ्यौ त्यो कोट पनि, खोइरो लाको रहेछ त्यो बोट पनि। छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी होइ मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्र सोचे जस्तो तिमीमा पाइएन, भयो मलाई केही पनि चाहिएन। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा तिमीमा पाइएन, भयो मलाई केही पनि चाहिएन। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए अहिले दिलमा अगुल्टो झोसियो, म भन्दा नि त्यो नजर दोषी हो। छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा अगुल्टो झोसियो, म भन्दा नि त्यो नजर दोषी हो। छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
हे अब मुखै हेर्दिन भइगुनी, टुपो चढाई फेद काट्यौ बैगुनी। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा हेर्दिन बैगुनी, टुपो चढाई फेद काट्यौ बैगुनी। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए म त हेर तर्किँदै गएको, तिमी आफै आवेशमा आएको। छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा तर्किँदै गएको, तिमी आफै आवेशमा आएको। छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा।
हे धोका मात्रै तिमीले खास दियौ, एकान्तमा कोट दिने आस दियौ। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा मात्रै खास दियौ, एकान्तमा कोट दिने आस दियौ। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए साँच्चै तिमीलाई मन भए लाना, जीवनभरलाई हुनेछ सम्झना। छिन छिन बज्ने छोरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा मन भए लाना, जीवनभरलाई हुनेछ सम्झना। छिन छिन
झुटो आश मात्रै के दिन्छौ, तिम्रै पोइलाई देऊ सानो जे दिन्छौ। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, आश मात्रै के दिन्छौ, तिम्रै पोइलाई देऊ सानो जे दिन्छौ। छिन छिन बज्ने चुरा मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी हो मायालाई कहाँ बिर्सेको छोरा।
ए गडिएछौ मायाको लेउमा, तिमलाई पनि राख्छु के एक छेउमा, छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छोरा, गडिएछौ लेउमा, तिमलाई पनि राख्छु के एक छेउमा, छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेको छोरा।
एकचोटि जोरदार ताली हालौँ त हजुर। छिन छिन बज्ने चुरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र। यति मिठो गीतका स्रष्टा सर्जक गायक गायिका पशुपति शर्मा र सम्झना भण्डारीलाई हामी जोरदार तालले हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। यस गीतका स्रष्टा सर्जक हुनुहुन्छ, यति मिठो भाका बनाइदिनु भयो, हामी हृदयदेखि नै सम्मान व्यक्त गर्दछौँ भने अहिलेको बसाइमा आदरणीय दिदी रुकमेणी सापकोटा अनि म आफैले दिदीसँग दोहोरी गाउने जुन खालको एउटा प्रयास गरेँ, तपाईँ हेरेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने नेपाली भाषी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब च्यानल हेरेर बस्नुहुने तमाम तमाम तपाईँ सबै सबै दर्शकहरूलाई म हृदयदेखि नै जोरदार तालीका साथ हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। र कार्यक्रम इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट तपाईँहरू बिचमा हामी जोडिएका हुन्छौँ। आजको बसाइ भने तपाईँहरू बिचमा हामी स्टुडियोको यो धमाकादार प्रस्तुतिका साथ रह्यौँ। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, इन्द्रेणीको अभियान, सांस्कृतिक पहिचान भन्ने मूल नाराका साथ अहिलेको बसाइमा रुकमेणी सापकोटा दिदीले निकै मिठो दोहोरी गाएर साथ दिनुभयो, त्यसको लागि उहाँलाई एकचोटि जोरदार तालले हार्दिक सम्मान छ। र सँगै रहेर कृष्ण बजगाई त्यसै गरी मनमय वाइबाज्यूले साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ भने मलाई आदरणीय दाई खुम्बा डाङ्गी, त्यसै गरी प्रिय मेरो भाइ अमृत विक भाइले रोल्पादेखिबाट आएर साथ दिनुभयो, उहाँहरूलाई पनि जोरदार तालले हार्दिक हार्दिक धन्यवाद। प्राविधिक पाटोमा रहेर साथ दिनुहुने आदरणीय व्यक्तित्व दीपक घिमिरेज्यू, त्यसै गरी क्यामेरामा रहेर साथ दिनुहुने मिलन सापकोटा अनि टिका खनाल, त्यसै गरी नारायण आचार्य मार्टिन अनि सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै बहिनी भूमिका बाहेक, आयुषा गौतम, निगुर शेर्पा, त्यसै गरी भूपेन्द्र पराजुली दाई लगायत सबै सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जुन सहयोग र साथको लागि। वाद्यवादनको पाटोमा रहेर साथ दिनुहुने जोर मादलमा रूपक गिरी, त्यसै गरी चन्द्र खड्का, सुमन नेपालजी र माथि रहेर साथ दिनुहुने जुजु दाई देवेन्द्र गुरुङजीलाई पनि जोरदार तालले हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै कार्यक्रमको अन्तमा दिदी रुकमेणी सापकोटालाई म हार्दिक स्वागत गर्दछु। के भन्नुहुन्छ?
इन्द्रेणीका सम्पूर्ण टिमहरूलाई नमस्कार भन्न चाहन्छु। अब धेरै धेरै त अझ छत्र भाइलाई मैले धन्यवाद दिनुपर्छ। यहाँ आउँदा आफ्नै माइती घरमा टेके जस्तो लाग्छ। त्यही हो, सम्पूर्णलाई धन्यवाद, नमस्कार।
पक्कै पनि मिठो दोहोरी गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी। र कार्यक्रम कस्तो लाग्छ अवश्य पनि सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै व्यवस्थापनमा खटिने प्रतिमा कणेलज्यू, त्यसै गरी भक्तबहादुर देउबा, त्यसै गरी दीपक केसी, दिलीप खड्का, मन्जु कणेल लगायत सबै सबैलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम इन्द्रेणी यही हो, सेवा सन्देश र मनोरञ्जन भनेको। हामीले भर्खरै भरपुर मनोरञ्जन गऱ्यौँ। रुकमेणी सापकोटासँग म आफैले गीत गाएँ। व्हिलचेयर सहितै एकजना बिरामी आइपुग्नु भएको छ, उहाँको कथावस्तु के रहेछ म बुझ्नेछु र तपाईँहरूले पक्कै पनि हेरिरहनु भएको छ। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम सुनिल गैरे।
सुनिल गैरे, घर कहाँ तपाईँको?
मेरो घर गोर्खा पालुङटार 2।
ए, गोर्खा पालुङटार है। गोर्खा पालुङटार 2बाट सुनिल गैरे भन्नुभयो। अनि के भएको हजुरलाई?
मेरो चाहिँ पहिला ढाडमा नसा चेपिएको थियो।
हजुर
ढाड दुखेर उत्तानो परे सुत्नै नहुने, बिस्तारै बिस्तारै समस्या बढ्दै गयो।
हजुर।
ट्युमर पलाएछ।
ए
ट्युमर पलाएपछि एकपल्ट अपरेसन गरेँ। अपरेसन गरेपछि ढाड दुख्न पनि कम भयो।
हजुर
त्यसपछि काम गर्ने यताउति हिँड्ने भइरहेको थियो।
हजुर।
आज भोलिभन्दा भोलि झन् गाह्रो गाह्रो बनाउँदै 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 लाँदा लाँदै हुँदा हुँदै मेरो कम्मरबाट उँधो नचल्ने भयो,
अहिले कम्मरभन्दा मुनि तपाईँको चल्दैन होइन?
चल्दैन।
ए, अनि कहाँ उपचार गराइरहनु भएको छ?
अहिले पाटनमा भयो।
ए, पाटनमा गराउनु भएको छ। अनि के छ तपाईँको खेतीपाती, आर्थिक अवस्था, घरमा व्यवस्था के कस्तो छ भन्नुहोस् त?
खेती किसान हो, गाउँमा नि आर्थिक अवस्था नि साह्रै कमजोर भएको कारणले
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा अब बुवा हुनुहुन्छ, मम्मी, सानो बच्चा पनि छ, बुढी।
हजुर। ए, तपाईँको छोराछोरी नै हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ श्रीमती हो? ए, नमस्कार।
नमस्ते, मेरो सुनिता गैरे।
हजुरको नाम? सुनिता गैरे, उहाँको श्रीमती है तपाईँ।
हजुर हजुर।
कति भयो बिहा भएको तपाईँहरूको?
6 वर्ष 7 वर्ष लाग्यो।
6-7 वर्ष भयो। के भन्नुहुन्छ आम दर्शकहरूलाई, कति लाग्छ खर्च हस्पिटलमा, कति समय लाग्छ उपचार गर्न भन्नुभएको छ, डाक्टरको सल्लाह के छ, आर्थिक अवस्था कस्तो छ, एकचोटि भन्नुहोस् त।
उपचार गर्नु चाहिँ भोलिबाट थाहा हुन्छ। अहिले चाहिँ एमआरआईहरू मात्रै गरेको छ। अनि उपचारको लागि चाहिँ भोलि गएपछि अपरेसन नै गर्नुपर्छ होला भन्ने जस्तो कुरा गर्नुभएको छ।
ए, तपाईँहरू अफिसले बोलाएर आउनुभयो हो सहयोगको लागि?
हजुर हजुर।
सुनिल गैरेलाई हामी रु 24,000 इन्द्रेणी फाउन्डेसनको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँलाई हामी हस्तान्तरण गर्दछौँ। पक्कै पनि हामी सुनिल गैरेलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित हामीले सकेको सहयोग इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 24,000 हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ।
सम्पूर्णलाई नमस्कार। मेरो घर पालुङटार 2। म अहिले हाल क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहेको छु। अहिले हुँदाहुँदै बिस्तारै बिस्तारै मलाई कम्मरबाट उँधो नचल्ने अवस्थामा पुगेको छु। उपचार गर्नको लागि पनि आर्थिक अभाव भएको कारणले समस्या आइरहेको छ। हजुरहरूले यो भिडियो जतिले हेर्नुहुन्छ सकेको सेयर गरिदिनु होला, सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भन्न।
तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् त। तपाईँलाई पालुङटारवासी, गोर्खावासी धेरै मनकारी पनि हुनुहुन्छ, देश प्रदेशमा बसेर हेर्ने धेरै मनहरू हाम्रो इन्द्रेणीमा जोडिएको हुनुहुन्छ। यो तपाईँलाई देख्ने बित्तिकै उहाँलाई क्यान्सर पनि, क्यान्सर पछाडि फेरि कम्मरभन्दा मुनि नचल्ने यस्तो एकदमै गम्भीर अवस्थाको रोगले उहाँलाई थला पारेको छ र उहाँको आर्थिक अवस्था पनि निकै कमजोर भएको हुनाले पक्कै सहयोग गर्नुहुनेछ। तपाईँले आफ्नो मोबाइल नम्बर भन्नुहोस् त।
मेरो सम्पर्क नम्बर 9820 63 43 67।
पक्कै पनि उहाँको यो नम्बरमा तपाईँले फोन गरेर सहयोग गर्न सक्नुहुनेछ अथवा इन्द्रेणी मार्फतबाट उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि 9841 48 98 35मा तपाईँले उहाँको लागि सहयोग टिपाउन सक्नुहुनेछ भन्दै उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित बिदा हुन्छौँ। यतिखेर सिन्धुपाल्चोकदेखिबाट मृगौलाको समस्याले गर्दाखेरि हामी कहाँ आइपुग्नु भएको छ। तपाईँलाई स्वागत छ। तपाईँको शुभ नाम के होला?
मेरो नाम रोजिना तामाङ।
5 वर्ष भयो मृगौला फेल भएको है।
5 वर्ष भयो। अनि के अरे मेरो चाहिँ अब 6 महिना भएपछि प्रेग्नेन्ट भएको थाहा भयो मलाई। अनि अहिले मेरो 11 महिनाको छोरी छ, 11 महिनाको छोरी छ। अनि ऊ मेरो जुन यो डायलिसिस गर्ने फिस्टुला चाहिँ फुटेर उसलाई 6 महिनामै निकाल्नु परेको। अनि बच्चा आइसियुमा 1.5 महिना आइसियुमा राख्यो, मलाई नि 1 महिना आइसियु राख्यो। अनि त्यतिखेर बोलाउनु भएको थियो, त्यतिखेर म भेन्टिलेटरमा थिएँ, आउनु पाइनँ। अनि त्यही भएर अनि आज आएको।
बच्चाको अहिले अवस्था कस्तो छ?
बच्चाको अहिले वेट चाहिँ खासै बढेको छैन, त्यो 900 ग्राम त जन्मेको थियो। अनि त्यही भएर अहिले राम्रोसँग खासै वेट बढेको छैन। अरू त सबै एक्टिभै छ भन्नुहुन्छ, त्यो वेट चाहिँ अलिक बढेको छैन।
अहिले कहाँ बस्नुहुन्छ तपाईँहरू?
हामी अहिले भक्तपुर बस्छौँ।
ए, भक्तपुर बस्नुहुन्छ। अनि अहिले तपाईँ कोसँग आउनुभयो सँगै?
म श्रीमानसँग।
ए, तपाईँ श्रीमान हो?
हजुर हो, नमस्ते, म अनिल सेवा।
के भन्नुहुन्छ कार्यक्रम हेरेर बस्नुहुने सबैलाई?
अनि हजुरहरूले पनि अब सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। अब के भन्नु, हजुरहरूले सक्दो यो भिडियो सेयर गरिदिनु। यहाँ सरहरूले गरेको कुरा चाहिँ एकदम राम्रो हो। उहाँहरूले गर्नुभएको चाहिँ हाम्रो लागि एकदम बिरामीको लागि चाहिँ यो गर्नुभएको चाहिँ सबभन्दा ठुलो गुण हो। भगवान् भनेकै हाम्रो लागि चाहिँ अहिले यहाँ हाम्रो इन्द्रेणीबाट गर्नुभएको सहयोग नै हो। उहाँहरूलाई नै भगवान् सोचेको छु मैले।
तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् त।
9761 68 48 98।
यो नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँको सानो नानी पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँ आफै मृगौला यस्तो पीडित हुनुहुन्छ। उहाँको फिस्टुला खै देखाउनुहोस् त।
हेर्नुहोस् त, यस्तो छ फिस्टुला उहाँको। सबैलाई सहयोग गरिदिनको लागि 9841489835मा पनि तपाईँले फोन गरेर उहाँको लागि सहयोग गर्न सक्नुहुनेछ भन्दै अहिले हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 20,000 उहाँको लागि हस्तान्तरण गर्दछौँ।
हाम्रो पीडा चाहिँ के भयो भने गाउँको जग्गा जुन हाम्रो जग्गा आफ्नो, त्यो चाहिँ मेरो अब अङ्कल हजुरबुवाहरू मिलेर हाम्रो भागको पनि बेचेर अब के गर्नुभयो त्यो चाहिँ थाहा भएन। अहिलेसम्म जे होस् हामीले पाएको नै छैनौँ। अस्ति त्यो जग्गा धनी आएर निस्केर जा भनिरहेको थिएँ, गाउँमा घर छ, घरमा जे होस् बस्न सक्ने अवस्था चाहिँ गरिदिनु भएको छैन अहिले। अनि त्यही भएर सबैजना काठमाडौँ रुम लिएर बसेका छौँ। पुर्खौली घर बारी पनि अरूले खाएको भएर एकदम गाह्रो, आफ्नो घर जग्गा दित्तो राखेर बचाउँ भन्दा नि नसक्ने अवस्था भएर चाहिँ हजुरहरू सामु 10 औँला जोडेर सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गरेको छु। हस्।
हस्, पक्कै पनि अब उहाँको भनाइ के हो कसो हो त्यो त हामीले प्रष्ट रूपमा दोहोरो नबुझिकन हामीले यसै भन्न त मिल्दैन। तैपनि उहाँमाथि साँच्चै नै अन्याय भएको रहेछ भने यो सम्बन्धित निकायले बुझेर यो कुरामा ध्यान दियोस् र उहाँको लागि अन्याय कसैले पनि नगरोस्। उहाँको यदि उहाँले बोलेका कुरा यथार्थ हुन् भने, हामीलाई दोहोरो कुरा त थाहा छैन, उहाँको यथार्थ हो भने यो कुरामा सम्बन्धित निकायले सम्बन्धित पक्षले ध्यान दिएर उहाँको न्यायको लागि, उहाँको बिरामी उपचारको लागि सहयोग गरिदिउन्, हाम्रो यही हार्दिक अनुरोध छ। अहिले हामी इन्द्रेणी फाउन्डेसनको तर्फबाट रु 20,000 उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित हस्तान्तरण गर्दछौँ।
मलाई यति सहयोग गर्नुभएको पनि ठुलो गुण हो अहिलेको अवस्थामा। मेरो अब आर्थिक अवस्था पनि धेरै नै कमजोर छ, त्यही भएर उपचार गर्न पनि धेरै गाह्रो भएको छ। मेरो छोरीलाई पनि धन्न धन्नै बचाएर ल्याएको हो हामीले, 1.5 महिना भयो। यति सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, शीघ्र स्वास्थ्य लाभको कामना। कार्यक्रमप्रति कुनै सुझाव सल्लाह र प्रतिक्रिया भए 9841489835मा तपाईँका सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षासहित कार्यक्रमबाट सिङ्गो टिमका साथ म पनि बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय इन्द्रेणी। हस्त धन्यवाद, नमस्कार।
इन्द्रेणी।